त्यसपछि बोल्नु पर्यो भने भनेको फर्स्टमै माइक समाइदिनु भयो, but thank you so much. हिजो आजको कुरा नाम आफैमा काफी छ, चलचित्रको बारेमा धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने आफैमा एउटा ब्रान्ड बनिसकेको नाम हो हिजो आजको कुरा। अनि नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा, नेपाली कलाकारिताको क्षेत्रमा एकदमै सम्मानित परिचय बनाउन सफल दुईजना हस्तीहरू हामी बिच हुनुहुन्छ। उहाँहरूसँगै पर्दामा स्क्रिन सेयर गर्न पाउनु पनि मेरो लागि एउटा उपलब्धि हो। अनि नेपाली चलचित्र जगतमा क्वान्टिटी भन्दा पनि क्वालिटी चलचित्रहरूमा देखिनुभएकी नायिका रिचा शर्मा, who is also a very good friend, a sister, a guidance, mentor, whatever, होइन, सबै चिज रिचा दिदीसँग पनि फेरि एकचोटि काम गर्ने मौका जुरेको छ भिजा गर्लपछि। अनि साकार, thank you so much यो अपर्च्युनिटी जुराइदिनु भएकोमा। I'm more than glad भन्दा पनि मलाई चाहिँ कस्तो प्राउड फिल भइरहेको छ एउटा यस्तो ब्रान्डसँग जोडिन पाउँदा। लामो समयदेखि नेपाली मिडियामा, नेपाली कलाकारिता क्षेत्रमा उहाँहरूले चाहे चलचित्रको माध्यमबाट होस् या सिरियलको माध्यमबाट होस्, डेडिकेटेड टिम भन्छु म चाहिँ, सिरियस मेकर्सहरूसँग एउटै चलचित्रमा जोडिन पाउँदा मलाई आफूलाई एकदम प्राउड फिल भएको छ। So I'm more than glad and pleased to be part of this project. Thank you so much.
मेरो लागि चाहिँ एकदम इमोसनल छ हिजो आजको कुरा, किनभने बुवासँग मेरो बुवा हुँदाखेरि हिजो आजको कुरा भनेको चाहिँ हाम्रो सधैँ फर्स्ट प्रायोरिटी हुन्थ्यो। शुक्रबारको दिन बिहानैदेखि हिजो आजका कुरा कतिखेर स्क्रिनमा आउँछ र सबै फ्यामिली बसेर हेर्ने त्यो मेमोरी मलाई छ। मेरो बुवाको कुरा, बुवालाई सम्झिँदाखेरि मैले या सिनेमा र बुवालाई जोड्दाखेरि मैले हिजो आजको कुरा सम्झिन्छु। त्यही भएर पनि मेरो लागि एकदमै स्पेसल छ। यो एकदम सरियल फिलिङ छ मेरो लागि, म हिजो आजको कुरा गर्दैछु भन्नेमा नै, किनभने मलाई लाग्छ मेरो बुवाको ब्लेसिङ्स पनि हो म हिजो आजको कुरामा एसोसिएट हुन पाउनु नै। एकदम धेरै भएको थियो राम्रो काम नगरेको र फाइनली हिजो आजको कुरामा साकार सन्तोष दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। I'll be back again भन्ने खालको सिनेमा मैले पाएको छु। सो एकदमै राम्रो स्क्रिप्ट सन्दीप, साकार र आदरणीय सन्तोष दाईले लेख्नु भएको छ। साँच्चीकै सान्दर्भिक अहिलेको हिजो आज भइरहेका कुराहरूलाई एकदम मजाले सिनेमामा जोड्नु भएको छ। हरेक फ्यामिलीको स्ट्रगल, हरेक फ्यामिलीमा हुने सुख दुःख, यस्तो मजाले क्यारेक्टरहरूलाई बुन्नु भएको छ कि मलाई लाग्छ यो सिनेमा एउटा एकदमै स्पेसल फिल्म हुनेछ मेरो करियरकै लागि। र म पनि एकदमै एन्टिसिपेट गरिरहेको छु हामी कहिले फ्लोरमा जान्छौँ, कहिले सुटिङ गर्छौँ र कहिले यहाँहरूले हेर्न पाउनुहुनेछ भनेर। सो होपफुली सुन, हामीले डेट्स त अहिलेसम्म केही फाइनलाइज गरेको छैन जस्तो लाग्छ मलाई, तर हिजो आजको कुरा मेरो लागि मात्र होइन, मलाई थाहा छ हामी यहाँ जति पनि बसिरहेका छौँ सबैको लागि एकदमै स्पेसल स्पेसल मेमोरिजहरू यसले क्रिएट गरेको हुनुपर्छ। हामी सानो हुँदाखेरि एकदमै हाम्रो लागि स्पेसल थियो र यो सिनेमा आफैमा पनि एकदम स्पेसल बन्नेछ भन्नेमा कुनै दुई मत नहोला जस्तो लाग्छ मलाई। सो फर्स्ट अफ अल त हामीलाई नै शुभकामना छ हामी टिमलाई र we will not let you down जस्तो लाग्छ मलाई यस सिनेमाबाट। Thank you.
हामीले यहाँहरूलाई दिएको निमन्त्रणा स्वीकारेर यहाँ आइदिनु कष्ट गर्नुभएका सम्पूर्ण के भन्ने, अब छायाङ्कार भन्ने कि पत्रकार भन्ने कि के भन्ने सबै हुनुहुन्छ। हात त पहिला पहिला हाम्रो पालामा त एउटा दुईवटा क्यामेरा हुन्थ्यो, बाँकी सबै त मान्छे हुन्थ्यो। अहिले त क्यामेरा मात्रै बढी देख्छु यहाँ कि त सबैका सबै देखिन्छ। यो हिजो आजका कुरा मैले त्यो बेला सुरु गर्दा त्यो हिजो आजका कुरा भन्दा पनि पहिला मैले नेपाल टेलिभिजनमा जब सुरुवातको दिनमा 42 सालमा हामीले चाहिँ कार्यक्रम बनाउँदा चाहिँ मलाई यो डाइरेक्सन भन्ने विषयमा केही पनि थाहा थिएन। ड्रामा खेलिरहेको मान्छे निरसाजीले आएर चाहिँ ल सन्तोषजी तपाईँले पनि एउटा चाहिँ बनाउनु है, म पनि तिन छक पऱ्यो के हो के हो भनेर ल ठिक छ भनेर बनाउनु त लायौँ। त्यो बेलाका तत्कालीन मेरा साथीहरू जसले चाहिँ जयसिंह शाह उहाँ छायाङ्कनमा हुनुहुन्थ्यो, म थियौँ, वैजय उदय पालपालीहरू हुनुहुन्थ्यो, उहाँहरू सबै। अनि त्यो बेलामा मलाई त्यो अब आफूलाई एङ्गल स्याङ्गल राम्रोसँग थाहा थिएन कि त्यो अहिले पो सबैले पढ्न पाउनु भएको छ, यहाँ कलेजहरू खोलेको छ। हामी त्यो भिडियोमा हेरे भए मात्रै यसरी सर्ट लगाउने भन्ने भन्थ्यौँ। त्यसरी गर्दा गर्दा बिस्तारै गर्दा गर्दा हामीले चाहिँ त्यहीबाट स्कुलिङ सुरु गऱ्यौँ।
र मैले अब भनौँ न क्रोमा टेक्निक भन्ने त कसरी थाहा पाएँ भने आफूलाई त त्यो थाहा थिएन। रामायणमा त मान्छेहरू उडा देखाउँथ्यो, कसरी उडाउँछ कसरी उडाउँछ भन्ने। एक दिन टेलिभिजनको स्टुडियोमा बस्दाखेरि त्यो हाम्रो क्याप्सन राख्दा चाहिँ त्यो ब्लू स्क्रिनमा राखेर नाम राखेर फ्याट्टा फ्याट्टा हाल्थ्यौँ। त्यो गरिरहेको बेला म चाहिँ त्यो ग्रिन यस्तै ब्लू कलरको फ्लोरमा चाहिँ बसिरहेको थिएँ। एउटा दिपेन्द्र शमशेर राणा भन्ने चाहिँ उहाँ क्यामेराम्यान हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। उहाँले चाहिँ यसो टिल्टअप गर्नुभयो, गर्दाखेरि म फुत्त माथि गए जस्तो लाग्यो मलाई। यति पनि त फेरि एकताल गर्नु त, फेरि गरेँ। अनि मेरो त्यो ब्याकग्राउन्डमा चाहिँ त्यो स्काई हालिदिउँ न, ल न त्यो ब्लू हाल्ने ठाउँमा स्काई हाल्नुहोस् त, स्काई हाल्यो। अब टिल्टअप गर्नुहोस् त, माथि यसो अनि यसो गरेर त आकाशमा उड्या जस्तो पो देख्यो त्यो चाहिँ, ए यो पो रहेछ, झुक्यो भने तरिका यो रहेछ ल थाहा पाएँ भने। त्यसपछि मैले तुरन्तै त्यो नरिसाउने भन्ने मैले त्यो बेला प्रोग्राम चलाउँथेँ। त्यो प्रोग्राममा चाहिँ मैले त्यो एउटा घटना, त्यो बेला त जोगीमारामा भर्खर बस खसेको थियो कि, जोगीमारामा बस खसेर मान्छे मरेर त्यो सबै त्यो क्रोमामा त्यो बनाएर देखाइदिएको थिएँ। मैले चाहिँ यसरी सिकेको छायाङ्कन डाइरेक्सन गर्नलाई। र त्यो धेरै पछि त्यसपछि बल्ल युएसएड र नेपाल टेलिभिजनको जोइन्ट प्रोजेक्ट भनेर त्यसपछि बेसिक कोर्स भनेर हामीलाई दिन आएको थियो। अनि त्यो बेला चाहिँ मैले त्यो विदेशी त्यहाँको मान्छेले आएर सिकाउनु लाग्दाखेरि क्लास एटेन्ड गरेँ, के के रहेछ त अब हेरौँ पढाउने भने 4 हप्ताको कि 5 हप्ताको कोर्स थियो। अनि उहाँहरूले बताउँदै जाँदाखेरि सुन्छु केही पनि नयाँ कुरो त केही पनि छैन, ट्राइपड यसरी राख्ने, यो सर्ट साइज यो हो, यो सर्ट साइज यो हो, यस्तै मात्र छ। अनि म बाहिर आएर बसेँ कि कति कुरा सुन्ने भनेर 2-3 दिनपछि जान्थेँ अनि बाहिर निस्किन्थेँ। पछि एक दिन त्यहाँ प्रोफेसर आएर चाहिँ तिमी मेरो यो क्लासको स्टुडेन्ट हो भन्नु, हो। अनि किन बाहिर बस्या त तिमी भन्नु, अब तिमीले सिकाएको कुरो सबै मलाई थाहा छ, अनि किन बसिरहने, अनि किन लिन आएको यो क्लास? सर्टिफिकेटको लागि। यो देशमा सर्टिफिकेटको ठुलो भ्यालु छ, त्यस कारण आएको भनेर भने। अनि मलाई तिमीले देखाउन सक्छौ त, तिमीले देखा गरेको काम भने। अनि मैले आफूले बनाएको त्यो नरिसाउनुहोस् देखाइदिएँ। तैँले कहाँ गरेको यो प्रोग्राम? मैले यही नेपाल टेलिभिजन, यहाँ यो पोसिबल छ, पोसिबल छ, इम्पोसिबल यो हुनै सक्छ, यो त एकदम लेटेस्ट क्रोमा टेक्निक हो, कसरी गरेछ त? मैले यहीँ गरेको। अनि त्यसपछि उसले गएर सिधै निर्देशालय गरेर तपाईँले किन यस्तो मान्छे त बेसिक कोर्समा पठाउनुहुन्छ, ऊ त यस्तो राम्रो प्रड्युसर हो, उसको राम्रो काम छ ल भनेर भोलिपल्टदेखि त त्यही क्लास लिने जिम्मा मलाई दिइदियो। मैले चाहिँ यसरी सिकेका दिनहरू थियो। र हिजो आजको कुरा चाहिँ मैले के भने धेरै जस्तो त्यो बेलामा हाम्रा अरू अरू साथीहरूले पनि बनाउनुहुन्थ्यो, तर त्यो बेला उहाँहरूले धेरै जस्तो कथाहरू चुज गर्दा चाहिँ हिन्दी फिल्मका धेरै कथाहरू जस्ताहरू हुन्थे कि हिन्दी फिल्मकोबाट प्रभावित चाहिँ कथाहरू हुन्थ्यो। तर मैले चाहिँ के विचार गरेँ भने हामी नै समाजमै यत्तिका धेरै कथा चाहिँ हामी किन बाहिरको कथा ल्याउने, र विशेष गरेर मैले के विचार गरेँ भने त्यो बेला पनि त्यो धेरै हेर्ने भने चाहिँ मिडल क्लास फ्यामिलीले, मध्यवर्ग परिवारहरूले चाहिँ यसलाई असाध्यै घर घर प्रब्लम हुन्थ्यो र टेलिभिजन पनि उनीहरूकै घरमा हुन्थ्यो। गाउँ गाउँमा त्यति धेरै मान्छेहरूका हुँदैन थियो टेलिभिजन, अब पछि त अहिले सबै कहाँ हुन थाल्यो। पहिला पहिला त गाउँघरको अलिकति प्रतिष्ठित अलिकति धनी धनाढ्यको घरमा मात्र हुन्थ्यो, जुन ठाउँमा चाहिँ हुलका हुल सिनेमामा यसै हेरे जस्तो गरेर टेलिभिजनमा हेर्न जान्थ्यो मान्छे। र मैले त्यो पोइन्टलाई लिएर सबभन्दा पहिला एउटा मध्यम वर्ग परिवारको जस्तै तिजको कथा, दसैँको कथा, माघे सङ्क्रान्तिको कथा, कथा पनि हुन्थ्यो, व्यथा पनि हुन्थ्यो त्यहाँ, किनभने अर्को घर घरमा प्रब्लम हुन्थ्यो होइन। मान्छेलाई दसैँ आयो भने त रमाउने बेला, अब यसपालिको दसैँ त के विचार गर्नुभयो होला यहाँहरूले? यहाँहरूले त तरकारी किन्न त अहिले यो जेनेरेसन त कोही पनि जानु भएको छैन होला। जानुभएको छ तपाईँहरू? तिमी गएको छ? साग किलो कति थियो? किलोको कति थियो? होइन, झुट बोल्यो। नवमीको दिनमा 500 रुपियाँ पुगेको थियो, 500 पुगेको थियो किलोको है। जबकि मलाई एउटा अचम्म लागेको छ कि यहाँ आजभन्दा 28 वर्ष 29 वर्ष अगाडि म अमेरिकामा जाँदाखेरि त्यो बेला मैले मासु किन्दाखेरि नि एक पाउन्डको, त्यहाँ त पाउन्ड थियो केजी होइन, पाउन्डको चाहिँ $2.50, 25 सेन्ट त्यस्तै के थियो। अहिले पनि त्यो त्यस्तै छ, त्यति धेरै फरक भएको छैन। 2.75 पुग्यो होला, त्योभन्दा बढी थाहा छैन। ए त्यो अमेरिकाको एउटा मान्छे थियो नि यहाँ देखे, ए शशाङ्क, शशाङ्क कहाँ छ? अहिले कति छ पाउन्डको? $2 पाउन्ड होइन, त्यही भन्यो भने त्यही रहेछ, झन् सस्तो भएछ के अरे। त्यो ताका मैले चाहिँ नेपाल टेलिभिजनमा कठै भन्ने एउटा टेलिफिल्म बनाएको थिएँ। त्यो कठैमा गर्दाखेरि चाहिँ 2045 सालतिरको कुरो थियो। त्यो बेलामा खसीको मासुको भाउ थियो 70 रुपियाँ र त्यो बेला बढेर 80 रुपियाँ पुगेको रहेछ। अनि मैले विरोध गरेको छु कि अब अहिले यसपालिको दसैँमा कति पुग्यो अरे मासु? खसी खसी हो, हाम्रो टोलमा नि 1200 त कहीँ कहीँ 1350 पनि दिएको छ है, किनभने भाउ बुझ्दै छ। हो, मैले हिजो आजको कुरा यस्तै यस्तै कुराहरू राखेर त्यो बेलाको व्यथा यस्तै यस्तै यसै गरेर बनाउँदै गएँ, जुन चाहिँ हाम्रो धेरै दर्शकहरूले मन पराइदिनु भयो। र आज आएर चाहिँ हामीले अब त्यो जब बनायौँ, अब अहिले रमाजीले भन्नुभयो 12-13 वर्ष अगाडि चाहिँ जब त्यो हाम्रो यो 64 साल गणतन्त्रहरू आएपछि हामीहरू परिवारलाई नै डिभोर्स गराइदिए जस्तो भयो, जबरजस्ती के मिलेर बसिरहेको पऱ्यो हट भनेर भडाङ भुडुङ पारिदियो, हामी छुट्टिनु पऱ्यो। त्यसपछि ल न जोडा न जोडा भनेर कति ताली टेलिभिजनलाई रिक्वेस्ट गर्यो, सुन्दै सुन्दैन। अनि अब बाहिर चाहिँ निस्क्यो, जुनसुकै दर्शकहरूले किन हिजो आज कुरा किन बन्द गरे, किन नआएको भनेर। अब आफ्नो व्यथा आफैलाई थाहा छ, जति त्यो टेलिभिजनमा भन्यो बोलाउँदैन हामीलाई। त्यसपछि यसै सन्दर्भमा यसो हामीले पछि मलाई त थाहा थिएन, कतिले युट्युबमा हाल्ने भने, कतिले चाहिँ के अरू अरूबाट नि गर्ने भने, यस्तो धेरै कुराहरू आयो। तर पछि चाहिँ साकार र हामी यसै कुरा गर्दा गर्दा ल त ऊ अघि साकारले भने ल हामी फिल्मै बनाउँ न त, सबैजनाले फिल्म बनाएर चाहिँ हामी पनि फिल्म बनाउँ, अनि ल न त आँट गरौँ न त भनेर यही सिलसिलामा अहिले चाहिँ हामीले अहिलेकै प्रब्लम, जुन अहिलेको तपाईँहरूलाई थाहा छ धेरै जस्तो नेपालीहरूको घरमा अहिले चाहिँ विशेष गरेर झन् सहरतिर गाउँतिरको मान्छेहरूको चाहिँ धेरै जस्तो यो खाडी क्षेत्रमा जाने सबैको घर घरमा छ, त्यो नगए भने उनीहरूको एउटा परिवार नगए त बेइज्जती होला जस्तो। काठमाडौँ पनि आजकल एउटा अमेरिका कि अस्ट्रेलिया कि इङ्ल्यान्ड होइन कि जापान, त्यो नगएको त घरै हुँदैन। र छोरोछोरी हामीले जन्माउँछौँ आफ्नो बुढेसकालमा, यो छोरो बढ्ला, कमाइ गर्ला, दुध भात खान देला भन्ने हुन्छ। अब आजकल चाहिँ छोरछोरी बढेपछि त्यो विदेशमा जान्छन्, यहाँ बाबुआमा चाहिँ चौचौ खाएर बसिदिनुपर्छ, पकाउने मान्छे पनि हुँदैन। बिरामी भयो भने झन् फत्रे फत्रे, बिरामी पऱ्यो भने चाहिँ ल हेर्ने मान्छे पनि हुँदैन, हस्पिटल लाने मान्छे पनि हुँदैन। यस्तै प्रब्लमहरूलाई thank you very much. यस्तै प्रब्लमहरू यो विभिन्न विदेशमा गएपछि, जस्तै एउटा आजकल के छ भने धेरै जस्तो बाबुआमाले कति नै विदेशबाट छोरा बुहारीहरूले चाहिँ माया गरेर ड्याडी आइदिनु पऱ्यो, मम्मी आउनु पऱ्यो या घुमाउन भनेर, के घुमाउनु सुमाउनु केही पनि होइन, हो सुत्केरी साथ। मैले चाहिँ त्यसलाई पहिला चाहिँ पहिलो ताली जाँदाखेरि चाहिँ मैले थाङ्ने भिसा भन्थेँ, आजकल एम्बेसीतिर चाहिँ तेल भिसा भन्न थालेछन्। अब हाम्रो यसमा चाहिँ डाइपर भिसा भनेको छ। आजकल अमेरिकामा गएर थाङ्नु पनि पाइँदैन, डाइपरै लाउँछन्। त्यसको मोहले चाहिँ कति नै आमा बाउलाई बोला भन्छन्, अनि आफू चाहिँ काममा जान्छन्, बच्चालाई स्याहार्नु त्यो हाई बनाउनु बोलाउने हो कि। यस्तै यस्तै कुराहरू राखेर चाहिँ हामीले बनाएका छौँ यो कथा, हिजो आजको कुरा। मलाई जतिसम्म लाग्छ यहाँहरूले चाहिँ र दर्शकहरूले चाहिँ अवश्य मन पराइदिनुहुन्छ होला भनेर। अरू केही छ डब्बु भाइ, अरू केही भन्नु छ?
साथीहरूको होला।